मेन कुरा एसओएसको भनेको चाहिँ रिटन इक्जाम मात्र होइन कि मान्छेहरूलाई इन्टरभ्यूमा नै धेरै फाल्छ भन्ने कुरा छ क्या।
रिटन इक्जामिनेसनबाट इन्टरभ्यूको लागि अब 700-800 जना क्यान्डिडेटलाई सिलेक्ट गरिन्छ र तीमध्ये पनि हाम्रो कलेजमा अब लिमिटेड सिट भनेको 141देखि लिएर 144 समथिङ छ होइन। अब कहिले अहिले चाहिँ बढाएको छ होइन, नम्बर अफ सिट चाहिँ बढाएको छ, 144सम्म छ होइन। अनि अब 800 जनाबाट 144 जनालाई मात्र सिलेक्ट गर्नुपर्दा अब त्यो एकदमै डिफिकल्ट राउन्ड भनेको इन्टरभ्यू राउन्ड हुन्छ।
सो इन्टरभ्यूमा क्वेसनहरू चाहिँ के टफ सोध्छ कि के हुन्छ?
अब इन्टरभ्यूमा सबै खालको क्वेसन सोध्छन्। अब त्यो इन्टरभ्यूमा क्वेसन सोध्ने अब सर कस्तो हुनुहुन्छ, अब त्यसमा एकाडेमिकल क्वेसन पनि सोध्न सक्नुहुन्छ होइन, पर्सनल क्वेसन पनि सोध्न सकिन्छ। र अब यस्तो हुन्छ, अब तपाईँले लाइक इन्टरभ्यू राम्रो दिँदै हुनुहुन्छ होइन, अनि तपाईँको level of question like increase हुँदै जान्छ। तर इफ तपाईँको इन्टरभ्यू अलि नराम्रो गइरहेको छ भने लेभल अफ क्वेसन डिक्रिज हुँदै गइरहेछ भने त्यस्तो हामीले बुझ्नु पर्यो। उहाँहरूले अब एउटा ट्रिकी क्वेसन के सोधिदिनु भएको थियो भने like if you are provided with the option to choose between the SOS and Saint Xavier's, which one you are going to choose होइन।
Welcome everyone, आजको भिडियोमा तपाईँलाई स्वागत छ एएमएल पोडकास्टको अर्को episode, and yes, it's none other than cracking the SOS plus 2 entrance exam. आजको यो पोडकास्टमा हामी तपाईँहरूलाई स्पेसली गाइड गर्नेछौँ कि नेपालको र काठमाडौँ भ्यालीको टप प्लस टू कलेजेसहरू मध्ये पनि जुन एसओएस छ, एसओएसमा स्पेसिफिकली नाम निकाल्नको लागि आफ्नो स्कलरसिप समेत क्र्याक गर्न सक्ने गरी कसरी चाहिँ इन्ट्रान्समा अपियर हुनुपर्छ त, कसरी क्वेसन ट्याकल गर्नुपर्छ, कसरी चाहिँ तपाईँलाई चाहिँ सकेसम्म सहज रूपमा चाहिँ त्यो एम्बियन्स तपाईँको रिटन इक्जाम मात्र नभइकन प्लस टू पनि, प्लस टूको लागि जुन तपाईँको इन्टरभ्यू हुन्छ त्यसलाई पनि कसरी ट्याकल गर्ने त भनेर यो विषयलाई डिल गर्नको लागि चाहिँ आज हामी यो एपिसोडमा उपस्थित भएको छौँ। एन्ड हामीसँग स्पेसल गेस्ट हुनुहुन्छ, देखिसक्नुभयो थम्बनेलमा फोटोमा को हुनुहुन्छ भनेर। Yes, it's none other than एसओएसमै पढ्दै गरेका जसले चाहिँ नाम निकाल्न सफल भयो, उहाँले तपाईँहरूलाई केही टिप्स दिनुहुन्छ। सो यदि तपाईँ क्लास 10 पछि अब कहाँ पढ्ने भनेर टेन्सनमा हुनुहुन्छ, अब कसरी प्रिपेयर गर्ने त, ब्रिज कोर्स गर्दै हुनुहुन्छ तैपनि एमसिक्यू सल्भ भइरहेको छैन, क्वेसन टफ छ जस्तो फिल भइरहेछ भने yes, we have got the best man in the house so that you can get the best tips available in the town है त। So Adarsh bro, thank you, welcome in our studio. AML पोडकास्टमा तपाईँलाई स्वागत छ।
फर्स्ट अफ अल त म अब इएमएललाई thank you भन्न चाहन्छु, उहाँले मलाई यो चान्स दिनुभयो होइन, आफ्नो लाइक केही तर्कहरू पनि राख्ने होइन, र मैले आफ्नो जर्नीलाई कसरी कम्प्लिट गरेको थिएँ त्यो कुरालाई पनि यहाँहरूको माझ प्रस्तुत गर्न यहाँहरूले मलाई लाइक अवसर दिनुभयो होइन भने त्यसको लागि त म एकदमै लाइक हुन्छ नि आफूलाई एकदमै कृतज्ञ फिल गरेको छु होइन। अनि मेरो नाम चाहिँ आदर्श कर्ण हो। मैले आफ्नो कक्षा 10 को क्लास चाहिँ बाल कल्याण विद्या मन्दिर विराटनगरबाट कम्प्लिट गरेँ हो र मेरो घर चाहिँ लाहान 4 सिरा हो होइन। अहिले म करेन्टली एसओएस हर्मन गेमनर स्कुलमा पढिरहेको छु होइन, र म भनेको साइन्स स्टुडेन्ट हो र म बायो ग्रुप लिएर पढिरहेको छु।
ओके, सो विराटनगर।
विराटनगर।
विराटनगरको एउटा फेमस ऱ्याप गीत छ नि, आम सिटी अफ विराटी भन्ने ऱ्याप गीत चाहिँ सुनेको छ?
छैन।
गिरिश दाईको do watch it है, एकदम बवाल रकिङवाला छ। विराटनगर भन्ने बित्तिकै मलाई ठ्याक्क त्यो भाइब क्लिक भइहाल्छ कि। So okay, so going to the main हाम्रो आजको कुरा होइन। सो विराटनगरबाट चाहिँ सिधै प्लस टू पढ्नलाई काठमाडौँ आएको कि कस्तो?
होइन, विराटनगरबाट मैले क्लास 10 को इक्जाम दिएँ होइन। अनि त्यसपछि लाइक मेरो अब मम्मीलाई पनि अलिक केही समस्या भएर मम्मी दाइहरू सबै काठमाडौँमै हुनुहुन्थ्यो होइन। अनि लाइक कमर्सियली हेर्ने पनि आफूलाई अलिक कमर्सियली पनि यसो कम्फर्टेबल भयो, कन्भिनियन्ट भयो होइन। अनि त्यो ढङ्गले पनि हेर्ने भने म काठमाडौँ आएको थिएँ होइन। अनि काठमाडौँको क्वालिटी अफ एजुकेसन पनि अलि राम्रो छ विराटनगरभन्दा कि होइन। अनि त्यो लेभल अफ स्ट्यान्डर्ड पनि यता छ राम्रो, यता कम्पिटेटिभ पनि छ होइन। यता थुप्रै अब नेपालभरिकै विद्यार्थी त भ्यालीमा आउँछन् होइन। अनि तिनीहरूको माझमा पनि कम्पिटिसन भएर आफू अलि सर्वश्रेष्ठ गऱ्यो भने लाइक अलि राम्रो गऱ्यो होइन, अनि पछि त अलि पछि पछिसम्म आफ्नै लागि राम्रो हो नि त। अनि त्यस्तो ढङ्गले पनि म काठमाडौँ नै राम्रो होला भनेर मैले सोचेको थिएँ।
ए ओके, सो भनेको जस एसएलसी इक्जाम एसईई दिने बित्तिकै चाहिँ पछि चाहिँ काठमाडौँ आएको हो?
हजुर।
सो त्यसपछि के गर्यो त? ब्रिज कोर्सहरू यताउति त्यो जुन 3 मन्थको ग्याप हुन्छ त्यसमा कसरी टाइम युटिलाइज गर्यो?
अब एसईई इक्जाम खतम सकिएपछि होइन, म यता आएर सबभन्दा पहिले इन्टेलमा ब्रिज कोर्स गरेँ होइन। किनभने अब म विराटनगरको भइसक्यो, मलाई काठमाडौँको थुप्रै कुराहरू थाहा थिएन, यता कुन इन्स्टिच्युट राम्रो छ होइन, राम्रो छैन। तर अहिले भनेको नेसनल लेभलमै हेर्ने हो भने त ब्रिज कोर्सको लागि अलि धेरै सुनेको, अलि बढी पपुलर भनेको त इन्टेलै हो होइन।
अनि हामीले पनि सुनेका थियौँ होइन, अब दाइ दिदीहरूले पनि सिनियरले अब जे भनिआउँछन् हामीले त्यही गर्ने हो होइन। अनि मलाई पनि अब इन्टेल नै राम्रो होला भनेर, त्यहाँ अब कम्पिटेटिभ होला, स्टुडेन्ट्सहरू पनि राम्रो छन् होइन, अनि टिचर्सहरू पनि एकदम ब्रिलियन्ट होला, एक्सलेन्ट होला होइन। अब त्यस्तो कुरा सोचेर मैले पनि इन्टेल नै जोइन गरेको थिएँ। अनि मैले ब्रिज कोर्स गरेर आफ्नो टाइमलाई युटिलाइज गरेँ।
ओके, सो ब्रिज कोर्स त्यो कस्तो हुन्छ भने क्लास 10 लगतै जब ब्रिज कोर्समा पुगिन्छ होइन, यो म कुन चाहिँ पहाडको मुनि थिचिएँवाला पनि फिल आउँदो रहेछ कतिलाई होइन।
हजुर।
आदर्शलाई चाहिँ कस्तो फिल भएको थियो ब्रिज कोर्सको फर्स्ट क्लास?
फर्स्ट क्लासमा लाइक अब 10सम्मको त एकदमै लाइक हुन्छ नि, अब त्यस्तो धेरै सिरियस भएर त पढ्नु पर्दैन होइन। तर अब ब्रिज कोर्समा भनेको मोस्टली त अब अरू अरू कलेजबाट 11 12को टिचरहरू आउँछन् होइन। अनि त्यो टाइममा अब अलि टिचर्सहरू अलि सिरियस हुन्छन् होइन, अब गाह्रो हुन्छ भनेर अब सुरुमा त त्यही भन्यो टिचरले। अनि अलि अब सबै टिचरले गाह्रो भनेपछि अलिक तनाव हुनु भनेको त त्यो नर्मलै हो होइन। अब गाह्रो होला, के होला, के पढ्नु, कसरी पढ्नु, त्यो भनेको त सबैको माइन्डमा आउँछ, मेरो माइन्डमा पनि आएको थियो होइन। त्यही नि लाइक अब थ्रोली अब बुकबाट जाँदा चाहिँ त्यस्तो गाह्रो हुँदैन जस्तो मलाई लागेको थियो।
अब युजली ब्रिज कोर्समा चाहिँ के हुन्छ भने टिचरहरूले ब्रिफिङ गर्दाखेरि, ओरिएन्टेसन दिँदाखेरि चाहिँ होइन, ल काठमाडौँको टप 10 कलेजेस, 15 कलेजेस यही हुन्, यसमा चाहिँ यस्तो यस्तो यसरी प्रिपेयर गर्नुपर्छ, यतिवटा सिट्स छ, स्कलरसिपको सिट यति हुन्छ होइन, अनि अप्लाई गरेर चाहिँ यति हजारजना हुन्छ है भनेर जुन एउटा ब्रिफिङ हुन्छ, त्यो सायद आदर्शलाई पनि त्यस्तो भएको थियो।
अब भएको थियो।
अनि त्यो सुन्दाखेरि चाहिँ कस्तो फिल भएको थियो?
अब लाइक सुरुमा त अब कसरी प्रिपेयर गर्नु होइन, अनि अब यति धेरै कम्पिटिसन हुन्छ, अनि त्यो कम्पिटिसनलाई कसरी ट्याकल गर्नु होइन। अनि आफ्नोमा लाइक भनेको त अब मेरो पुरानो स्कुलमा भनेको विराटनगरमा त्यहाँ 250जना विद्यार्थी थियो होइन। अनि त्यहाँको म सेकेन्ड टपर थिएँ होइन।
ओके,
अनि त्यहाँ त 250जना विद्यार्थी मात्र थियो होइन। अनि त्यहाँ भनेको त म अहिले इनारको भ्यागुता जस्तो थिएँ होइन। अब काठमाडौँ आएपछि भनेको यता अब सेक्सनहरू पनि नम्बर अफ सेक्सन्स पनि धेरै थियो, अनि इच एन्ड एभ्री सेक्सन्समा नम्बर अफ स्टुडेन्ट्स पनि धेरै थियो। र त्यस्ता त्यस्ता इन्स्टिच्युट भनेको नेपालमा भन्दा नि काठमाडौँ भ्यालीमा त थुप्रै छन् होइन। अनि अब त्यो माइन्डमा एउटा हामी इमेजिन गरौँ न कि अब कति धेरै कम्पिटिसन हामीले ट्याकल गर्नुपर्छ, अनि मात्र एउटा राम्रो कलेज, एउटा राम्रो प्लेटफर्म जुन आफूले सोचिएको छ होइन, त्यो एचिभ गर्न सकिन्छ। अनि त्यसले गर्दा अलिअलि लाइक अब टेन्सनहरू त भएको थियो।
अब युजली अब ब्रिज कोर्सबाट या नर्मली आफूले बुझ्दा पनि यतिवटा कलेजेसहरू छ, टप कलेजेसहरू भनेर सुनिन्छ होइन।
हजुर।
त्यसमा पनि अब म चाहिँ यो यो कलेजेसमा चाहिँ इन्ट्रान्स दिन्छु है भनेर माइन्ड मेकअप पक्कै पनि गरेको होला होइन।
हजुर।
कतिवटा जति चाहिँ सर्ट लिस्ट गराएको थियो म यो योमा दिन्छु भनेर?
अब सबभन्दा बढी पपुलर भनेको त अब अहिले 3-4वटा कलेज छन् नेपालभरिमा। अब एसओएस, सेन्ट जेभियर, सैनिक आवासीय महाविद्यालय होइन, त्यसपछि अर्को भनेको बुढा नीलकण्ठ। यिनीहरू भनेको त अब नेसनल लेभलमा अलिक पपुल्यारिटी कमाएका कलेजहरू हो नि त। अनि म 10मा नहुँदा नै म सानो जुनियर क्लासदेखि नै अब एसओएस, सेन्ट जेभियर्स यिनीहरूको सानैदेखि नाम सुनेको छ होइन। अनि अब यस्तो हुन्छ नि, आफूलाई पनि रहर लाग्छ नि अब राम्रो कलेजमा गरौँ, राम्ररी पढौँ होइन। अनि त्यसपछि आफूले सोचेको अब जुन छ अब साइन्स स्ट्रिम लिएरै अब धेरै अगाडि बढ्नु छ, सक्सेस हुनु छ होइन। अनि त्यही भएर मैले टप लिस्टेड कलेजहरू भनेको त यही एसओएस, सेन्ट जेभियर्स, सैनिक आवासीय महाविद्यालय, बुढा नीलकण्ठ, अब यिनीहरू नै हुन् मैले लाइक सर्ट लिस्ट गरेको।
सो सर्ट लिस्ट गरेको यो भयो। अब यसको लागि म प्रिपेयर गर्छु भनेर त्यो माइन्ड मेकअप गरिसकेपछि चाहिँ बुक्सहरू, मटेरियल्सहरू या भनौँ न ब्रिज कोर्सकै नोट्सहरू के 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 चाहिँ स्क्यान गर्यो, के के पढियो, के के दिमागमा राख्यो त?
अब मेटेरियल्सहरूको कुरा गर्नुपर्दा अब सबभन्दा अगाडि भनेको मेरो घरमा मेरो सिनियर दाजु हुनुहुन्छ कि, अनि उहाँ मभन्दा एक ब्याच सिनियर हुनुहुन्छ होइन। अनि उहाँले जस्ट मभन्दा अगाडि लाइक इन्ट्रान्सहरू फेस गर्नुभएको थियो। अनि सबभन्दा पहिले रेफरेन्स त आफ्नै घरको आफ्नो दादा अनि मेरो हजुरबामा पनि अब एउटा राम्रो टिचर भएर लाइक रिटायर हुनुभएको छ होइन। अनि सबभन्दा पहिले भनेको त मेरो दाइ अनि हजुरबा हुनुहुन्छ, जहाँबाट मैले धेरै नै इन्फर्मेसन, धेरै नै क्रिएटिभिटी होइन र धेरै नै मेथड्सहरू जुन सिकेँ होइन, सबभन्दा पहिले त आफ्नो फ्यामिलीबाट सिकेँ हो। अर्को भनेको मैले युट्युबहरूलाई पनि रेफरेन्स मान्थेँ कि युट्युबहरूमा पनि अब थुप्रै भिडियोहरू छन् होइन। फिजिक्सवाला भनेको त त्यो त पपुलरै हो होइन, इन्डियामा पनि नेपालका स्टुडेन्ट्सहरूले पनि हेर्छन्। अनि मैले फिजिक्सवालाको पनि धेरै थुप्रै भिडियोहरू हेरेको थिएँ होइन। र अझ राम्रो राम्रो जुन अब इन्फ्लुएन्सरहरू छन् अब तिनीहरूको लाइक थोरली अब म सबै भिडियोहरू अब हेर्न त साध्य छैन होइन, तिनी अब राम्रो राम्रो जुन भिडियोहरू थियो त्यो भिडियोहरूबाट पनि म गएको थिएँ। अर्को भनेको मैले ब्रिज कोर्सकै जुन हामीलाई बुक्सहरू दिनुभएको थियो सरहरूले, त्यो ब्रिज कोर्सको अब जति छ अब त्यो पातलो बुक हुन्छ, धेरै मोटो हुँदैन। अब टाइम पनि हामीसँग 3 महिना मात्र हुन्छ, लिमिटेड टाइममा लिमिटेड बुक हुन्छ होइन। अनि त्यो बुकहरूबाट पनि मैले अलिक मजाले अध्ययन गरेको थिएँ। र प्लस पोइन्ट भनेको त अब ब्रिज कोर्स मात्रै पढेर पनि भएन, हाम्रो 9 10को बेस एकदमै राम्रो हुनुपर्छ, अनि मात्र हामी इन्ट्रान्सको लागि राम्ररी प्रिपेयर गर्न सक्छौँ।
अनि त्यति मात्र नभएर अलिअलि रेफरेन्सको लागि मैले इन्डियन बुक्सहरूलाई पनि केही रेफरेन्सको लागि लिएको थिएँ होइन। एस चन्दको बुकहरू, अब केमिस्ट्रीमै एसके जैनको बुकहरू, अब यिनीहरू भनेको अलि राम्रो राम्रो स्ट्यान्डर्ड बुकहरू हुन् होइन। र यिनीहरूबाट अलि पढेपछि यसो हुन्छ, सुरु सुरुमा त अलि पढ्न गाह्रो हुन्छ, तर पढ्दै गएपछि आफूलाई प्र्याक्टिस हुन्छ होइन। र प्र्याक्टिस भएपछि आफ्नो लेभल पनि इन्क्रिज हुँदै जान्छ, हुँदै जान्छ। अनि त्यसपछि हुन्छ नि अब राम्रो गरिन्छ कि आफू पछि।
ओके, सो यो भन्दै गर्दाखेरि म थोरै आदर्शको यो जुन क्लास 10को मार्क्सलाई थोरै मैले जोड्न चाहेँ। त्यो बेला के कति भएको थियो एसएससी एसईको रिजल्ट चाहिँ कस्तो भएको थियो?
एसईमा मेरो 3.87 जिपिए आएको थियो।
ओके।
होइन, अनि त्यही हो।
त्यही हो भनेपछि त्यो मेन भनेको 8, 9, 10को बेसले नै काम गर्यो। अब आदर्शले त एकदम मजाले रिसर्च गरे जस्तो लाग्यो, किनभने एसके जैनको बुक ब्रिज कोर्समै पढ्नु भनेको it's not a cup of tea है, किनभने त्यो प्रायले 11, 12, अझ 11, 12मा पनि प्रिमेड प्री इन्जिनियरिङ गर्ने बेला एसके जैनको बुक पढ्छन् नेपालमा चाहिँ है। सो एकदम अगाडि नै पढाएर रहेछ। सो रियली ह्याप्पी, इन्सपायरिङ भने है। सो यही भन्दाखेरि चाहिँ त्यो के त्यत्रो मेटेरियल सकाउनलाई पनि 3 महिना मन्थको ग्यापमा सकाउनलाई इट्स एकदम टफ कुरै हो होइन। स्मार्ट टिप्स केही छ कसरी चाहिँ कभर गर्ने सिलेबस?
अब यस्तो हो, 3 महिनामा त अब सबै सकाउँछु भन्ने नै अब त्यस्तो हुँदैन होइन। मैले पनि सबै 3 महिनामा सकाएको होइन, अझ पनि सकाउन सकेको छैन मैले, इलेभेन्थभरिमा पनि सकाउन सकेको छैन।
ओके,
र त्यो सकाउनु भन्दा पनि अब इन्ट्रान्स पोइन्ट अफ भ्यूबाट त्यो टाइममा मैले हेरेको थिएँ, अब कुन कुन च्याप्टर्सहरू इम्पोर्टेन्ट छ र त्यो च्याप्टर्सभित्रको पनि कुन सब टपिक्सहरू इम्पोर्टेन्ट छ भन्ने कुरोमा हामीले धेरै फोकस गर्नुपर्छ। अब इन्ट्रान्समा नआउने कुरा अन्त धेरै दिमाग लगाइयो भने त अब इन्ट्रान्सको लागि अब त्यो फ्रुटफुल हुँदैन। अब के फ्रुटफुल हुन्छ र के राम्रो हुन्छ त्यो कुरा हेरेर अनि अब के के सिलेबस र कन्टेन्ट हेरेर पनि अब जानुपर्छ। अनि ती मैले सर्फेसली त्यो टाइममा ती बुक्सहरूबाट हेरेको थिएँ, जुन मलाई इन्ट्रान्समा अलि निकै फ्रुटफुल इन्ट्रान्सको पोइन्ट अफ भ्यूबाट भएको थियो। अनि इन्ट्रान्समा पनि त्यो पोर्सनहरूबाट राम्रै क्वेसन्सहरू आएका थिए।
सो यो भयो 3 मन्थको आदर्शको प्रिपरेसन, कसरी प्रिपेयर गरेको थियो त इन्ट्रान्स भनेर होइन। सो जब अब फर्म खुल्यो, रिजल्ट आयो, फर्म खुल्यो, फर्म खोल्दाखेरि चाहिँ कुन कुन कलेजमा चाहिँ अप्लाई गरियो त इन्ट्रान्सको लागि?
अब रिजल्ट आइसकेपछि अब फर्म त मैले 3 ठाउँ भरेको थिएँ। एउटा भनेको मैले एसओएसमा सबभन्दा पहिले मेरो फर्स्ट प्रायोरिटी भनेकै एसओएस थियो होइन, त्यस Dream college.
Dream college.
अनि त्यसपछि अर्को भनेको मैले सेन्ट जेभियर्समा पनि फर्म भरेको थिएँ। अनि अर्को भनेको मैले केएमसीमा एउटा भरेको थिएँ, 3 ठाउँ भरेको थिएँ होइन। अनि 3 ठाउँ पनि मैले एक ठाउँ मात्र इन्ट्रान्स दिन भ्याएँ होइन, र त्यो पनि मैले एसओएसमा मात्र इन्ट्रान्स दिएँ। अनि इन्ट्रान्स दिएर अहिले म करेन्टली एसओएसमै पढिरहेको छु।
सो एक सर्टमा हिटिङ the bulls आयो भनेको ठ्याक्क मिल्यो भने त कुरा।
हजुर।
सो अब एसओएसको कुरा गर्दाखेरि एउटैमै दियो, एउटैमै नाम निस्क्यो, अहिले करेन्टली एसओएसमा होइन। सो त्यसको लागि चाहिँ के छ, पास्ट क्वेसन्सहरू, क्वेसन ब्याङ्कहरू त्यस्तो केही अभाइलेबल हुन्छ कि त्यसरी प्रिपेयर गरियो कि के हुन्छ?
अब क्वेसन्स भन्दा पनि अब त्यही जुन हामीसँग त्यो इन्स्टिच्युट अब ब्रिज कोर्स गर्ने इन्स्टिच्युट हुन्छ, तिनीहरूले अब किताब दिएका हुन्छन् होइन। त्यो क्वेसन अब त्यो बुकहरूमा पनि अब क्वेसन्सहरू राम्रै हुन्छ। अब 10, 11 क्लास 12 क्लासको इन्ट्रान्समा अब हामीलाई सिईको त सोध्दैन, सोध्ने भनेको त्यही 11 र 12कै हो होइन, लाइक 9, 10कै हो होइन, त्यो 11, 12को इन्ट्रान्समा। अनि प्रिभियस इयर क्वेसन्सहरू अब एसओएसको त्यति धेरै मैले एभाइलेबल देखाएको थिइनँ। अनि हाम्रो सरहरूसँग मैले कन्ट्याक्ट गरेको थिएँ, अनि उहाँहरूले लाइक अब आफ्नो के के त्यो गुगलहरूमा उहाँले पिडिएफहरू के के त्यो क्वेसन्सहरूको हालिदिनु भएको थियो। प्लस मसँग एउटा क्वेसन ब्याङ्क पनि थियो र मैले एउटा अझ एक्स्ट्रा क्वेसन ब्याङ्क पनि किनेको थिएँ। अनि त्यति मैले प्रिपेयर मात्र गर्न भ्याएँ, त्यति प्रिपेयर गरेर मलाई पुगेको थियो जस्तो।
सो युजली अब एसईमा सम्म त होइन 10 सेट प्र्याक्टिस गरेर एसई दिने हुन्छ होइन, त्यो ट्रेडिसनल इभन आजसम्म पनि कायमै रहेछ।
हजुर।
सो त्यसबाटै म्याक्सिमम् 80% क्वेसन, 60% क्वेसन चाहिँ पर्ने हुन्छ होइन। यो जुन इन्ट्रान्सको लागि प्रिपेयर गरिन्छ होइन, त्यसको क्वेसन ब्याङ्क हेरिन्छ, त्यो फलो गर्दा चाहिँ के हुन्छ, रिपिटेड क्वेसनहरू हुन्छ कि टोटली नयाँ हुन्छ कि या भनौँ न त्यही सेम बेस अप्लाई गरेर क्र्याक गर्ने क्वेसनहरू हुन्छ, के हुन्छ?
अब त्यो रिपिटेड नयाँ भन्दा पनि अब त्यो मेन भनेको त अब कन्टेन्टको हुन्छ क्वेसन्सहरू होइन। अनि अब त्यसमा धेरै क्वेसन्स रिपिट पनि हुन सकेका हुन्छन् होइन, र धेरै भनेको अब नयाँ पनि हुन्छ र कुनै कुनै क्वेसन्स भनेको एकदमै हायर एबिलिटीको पनि हुन्छ होइन, जुन हामीले फर्स्ट टाइम नै हेरेका हुन्छौँ होइन। र त्यो क्वेसन्सहरू हेरेर अलिक त सुरुमा अलिक डर पनि लाग्छ होइन, इन्ट्रान्समा पनि अलिक तर्सिन्छ होइन। त्यही नि अब सबै भन्ने कन्टेन्टबाटै हुन्छ, अनि त्यस्तो रिपिट भएको पनि हुँदैन होइन, अनि त्यस्तो नयाँ पनि हुँदैन। अब सबैलाई मिक्सचर ओभरअली अब मार्क्सलाई अब त्यो डिभिजन गरेर अब कतिको ठिक हुन्छ के क्वेसन्सहरू त्यसरी अब बनाएको हुन्छ।
एसओएसकैमा पर्टिकुलरली जानु पर्दाखेरि चाहिँ अब आदर्शले त बायो पढिरहेको भयो, साइन्स होइन, युजली कसरी हुन्छ, कति कति पोर्सन चाहिँ फिजिक्स, केमिस्ट्री, बायोलाई डिभाइड गरेर हुन्छ होइन, के हुन्छ फर्मेट चाहिँ?
हजुर। इन्ट्रान्समा अब मेनली भनेको चारवटा हुन्छ होइन, मेनली भनेको चारवटा सब्जेक्ट्स हुन्छन्, सब्जेक्ट्स भन्दा नि चारवटा पोर्सन हुन्छ होइन। अनि तीमध्ये पनि सबभन्दा बढी हेभी मार्क्स भनेको साइन्सले क्यारी गरेको हुन्छ। अब साइन्समा अब 10सम्मको इन्ट्रान्समा अब त्यस्तो फिजिक्स, केमिस्ट्री, बायो भनेर अब त्यस्तो एक्ज्याक्टली त अलिक थाहा हुँदैन होइन। त्यहाँदेखि साइन्सलाई चाहिँ 40 मार्क्स दिएको हुन्छ र त्यही 40 मार्क्समा पनि अब फिजिक्सको, केमिस्ट्रीको र बायोको अलिक मिलाएर सोधिएको हुन्छ। अर्को भनेको रिमेनिङ हाम्रो 60 मार्क्स भयो, 60मा पनि 30 मार्क्सको म्याथमेटिक्स हुन्छ होइन। र म्याथमेटिक्स अब अहिलेको म आफ्नो जुनियर भाइ बहिनीहरूलाई म्याथमेटिक्सको बेस चाहिँ अलि राम्रो हुनुपर्छ अनि इन्ट्रान्समा अलि राम्रो स्कोर गर्न सकिन्छ भन्ने अब उहाँहरूलाई म सजेस्ट गर्छु होइन। अनि अर्को भनेको 20 मार्क्सको हाम्रो इङ्ग्लिस हुन्छ होइन, अनि 10 मार्क्सको हाम्रो जिके र आइक्यू हुन्छ।
ओके, सो जिके र आइक्यू पनि प्रिपेयर गर्नु पर्यो है। अनि म्याक्सिमम् चाहिँ के हुँदो रहेछ भने सैनिक आवासीय महाविद्यालयको इन्ट्रान्समा पनि यो जिके र आइक्यू चाहिँ सोधिन्छ क्या।
गर्नुपर्छ।
अनि म्याक्सिममले चाहिँ साइन्सको पोर्सन अरू अरू पोर्सनहरूमा वर्कआउट गर्छ, जिके आइक्यूमा चाहिँ त्यति ध्यान दिँदैनन् क्या। त्यो भएर पनि त्यहाँ त्यो पोर्सन चाहिँ गाह्रो लाग्यो भन्ने गर्छन् होइन। अब जब आदर्श चाहिँ एसओएस पुग्यो, म इन्ट्रान्स दिन्छु भनेर त्यो बसेर क्वेसन पेपर हातमा आइसकेपछि फर्स्ट रियाक्सन के थियो त?
अब मैले माइन्डसेट नै बनाएर गएको थिएँ, अब क्वेसन जतिसुकै गाह्रो आए नि आफू चाहिँ डराउनु भएन, आफू चाहिँ कन्फिडेन्ट अनि डेडिकेटेड हुनु पऱ्यो होइन। अनि त्यस्तो मेरो इन्टेन्सन थियो। अनि सुरुमा क्वेसन हेर्दा चाहिँ म तर्सिनँ, म डराइनँ होइन। अनि त्यो कुन कुन पोर्सनबाट लाइक आफूलाई कुन कुन क्वेसन्स आउँछ होइन, अनि सुरुमा चाहिँ त्यसरी एटेम्प्ट गर्दै गएँ। अनि पछि भनेको त्योभन्दा अलिक कम, अलिक कन्फ्युजन हुने खालको त्यस्तो क्वेसन्सहरूमा अलिक ध्यान दिएँ होइन। र लास्टमा भनेको एकदमै नआउने क्वेसन्सहरूमा मैले ध्यान दिएको थिएँ, त्यस्तो हो।
ओके, सो एकदम टफेस्ट क्वेसन चाहिँ कुन च्याप्टरबाट सोध्दो रहेछ, के याद छ?
अब यस्तो हुन्छ, हामी बेसिकली भनेको अब नेपालकै कन्टेक्स्टमा गरे नि हुन्छ होइन। र अहिलेको लाइक स्टुडेन्ट्सको मेन्टालिटी के हुन्छ भने अब साइन्स म्याथमेटिक्स दुईवटा सब्जेक्ट पढ्दा हुन्छ हाम्रो इन्ट्रान्सको लागि, प्रिपरेसन सफिसियन्ट हुन्छ भन्ने त्यस्तो इन्टेन्सन राखेका हुन्छन्। कहिले एक एक समयमा मेरो पनि त्यस्तै इन्टेन्सन थियो होइन। तर साइन्स र म्याथमेटिक्स मात्र पढेर पनि इन्ट्रान्सको लागि राम्रो स्कोर गर्न सकिँदैन, किनभने त्यहाँ अब जिके आइक्यू पनि आउँछ र जिके आइक्यू भन्दा पनि इङ्ग्लिस भनेको त्यो स्टुडेन्ट्सहरूले सोचेका हुन्छन् 9 10मा अब त्यही रिपोर्टेड स्पिच, त्यही टेन्स आउने हो, त्यो क्वेसन ट्याग आउने, त्यति त हो। तर त्यो एक्चुली होइन, त्यहाँ अब थुप्रै नयाँ नयाँ आइडियम्सहरू आएका हुन्छन्, वर्ड क्लासहरू अब 11 12को पनि थुप्रै सोधिएका हुन्छन्, किनभने हामीले ब्रिज कोर्समा त पढेका हुन्छौँ होइन। अनि अब प्रोभब्सहरू पनि हामीले सबै प्रोभब्स हामीलाई थाहा पनि हुँदैन होइन। अनि त्यही भनेको नयाँ नयाँ टपिक्सहरू पनि त्यहाँ एड गरेका हुन्छन् कि, अनि त्यसले गर्दा पनि अलि इङ्ग्लिस चाहिँ मलाई गाह्रो लागेको थियो। र इङ्ग्लिस साँच्चीकै भन्नुपर्दा अब मजाले पढेन भने त अलिक गाह्रो पनि हुन्छ र त्यस्तो पनि इङ्ग्लिस गाह्रो नै हुन्छ, किनभने 9 10बाट डाइरेक्ट लेभल चेन्ज भएको हुन्छ इङ्ग्लिसको। अनि जिकेको पोर्सनको लागि त अब जिके आउनु नै पऱ्यो होइन। तर आइक्यूको कुरा गर्ने हो भने आइक्यूमा अब क्रिएटिभिटी त्यहाँ हाम्रो लाइक देखिन्छ कि हामीसँग कतिको क्रिएटिभिटी छ होइन। किनभने आइक्यूको क्वेसन्सहरूमा अब फिगर काउन्टिङहरू अनि त्यसपछि सिरिजहरू थुप्रै कुराहरू एकदमै क्रिएटिभ क्वेसन्स मात्र हुन्छ आइक्यूमा। अनि त्यो त्यसैले गर्दा अब त्यसरी म्याथ्सलाई पनि डिभिजन गरे हुन्छ।
एसओएसमा म्याथको क्वेसन डिल गर्नलाई चाहिँ क्यालकुलेटर पर्मिसन छ कि छैन?
छैन।
सो म्यानुअली गर्नुपर्छ है। सो त्यसको लागि चाहिँ जस्तै म्याथको त अब युजली हामी फर्मुला बेस्ड हुन्छौँ होइन, तर जुन त्यो एमसिक्यू सल्भ गरिन्छ त्यो एकदम छोटो समयमा सर्टकट मेथडहरू के के अप्लाई गरेर सल्भ गर्नुपर्छ के अरे होइन।
हजुर।
सो म्याथको क्वेसनहरू डिल गर्नलाई चाहिँ स्पेसल टिप्स केही छ त?
अब म्याथको क्वेसन डिल गर्नलाई त अब 3 महिनामा मात्र म म्याथ पढेर अब डिल गर्छु भन्ने त्यस्तो त हुँदैन। अब मैले पनि म्याथ भनेको एकदमै बेसदेखि नै जाने हो होइन, 8 9 10देखि नै एकदमै बेस बनाउँदै गएको हो र त्यही बेसलाई भनेको सर्टकट मेथड अप्लाई गरेर इन्ट्रान्समा प्रिपेयर गर्ने हो होइन। सो म्याथमेटिक्सको लागि अब त्यो सर्टकट मेथडहरू अब यस्तो पहिले सबभन्दा पहिले आफूलाई क्वेसन्स बुझिएको छ होइन, र आफूलाई अब त्यो क्वेसन्सको सोल्युसन आउँछ भने सर्टकट मेथड गर्न सकिन्छ। सो सबभन्दा पहिले भनेको त्यो क्वेसन्स बुझ्नु पऱ्यो होइन, र त्यो क्वेसन्सको सोल्युसन पनि जान्नु पऱ्यो, अनि सर्टकट मेथड आफूले गर्न सकिहालिन्छ नि। र अलिअलि हामीलाई अब टिप्सहरू भनेको हाम्रो इन्स्टिच्युटमा पढाउने सर म्यामहरूले पनि दिनुहुन्छ, अनि त्यसले गर्दा अझ सजिलो हुन्छ।
ओके, सो यो पोर्सन भइहाल्यो होइन। अनि जुन मेन हाम्रो साइन्सको पोर्सन छुँदाखेरि चाहिँ त्यसको चाहिँ कसरी क्रिएट प्याटर्न सेट गरे हुन्छ त?
अब साइन्समा फिजिक्स, केमिस्ट्री र बायो हुन्छ, तिनवटा मेजर पोर्सन होइन। अब बायो भनेको त त्यस्तो गाह्रो हुँदैन होइन। बायो भनेको मेनली भनेको अब साइन्सकै ओभरअली हेर्ने हो भने त मेनली भनेको तपाईँलाई 40 मार्क्स छ भने हाम्रो एसओएसमा चाहिँ होइन 30-32 मार्क्स जतिको अब त्यो 9 10बाटै सोध्छन् होइन, तर अब 5-7 मार्क्सको अब 11बाट पनि सोधिदिन्छन् र कहिलेकाहीँ 12बाट पनि अब कुनै कुनै अब न्युक्लियर फिजिक्सहरूबाट अब सिम्पल सिम्पल कुराहरू ब्रिज कोर्सको बुकमा त्यहाँ देखि त्यो लेख्या हुन्छ होइन, र त्यस्तोबाट पनि सोधिदिन्छन् होइन। अनि साइन्समा मेजर पोर्सन भनेको त्यो 8, 9, 10 र के मार्क्स भनेको अलि स्मल अमाउन्ट अफ मार्क्स भनेको 11 12बाट पनि हुन्छ।
सो एसओएसमा चाहिँ कसरी डिल हुन्छ होइन, क्वेसनहरू कसरी प्याटर्न हुन्छ भनेर आदर्शले भनिहाल्यो। अब आदर्शले यही भन्दै गर्दाखेरि चाहिँ यो मेन कुरा एसओएसको भनेको चाहिँ रिटन इक्जाम मात्र होइन कि मान्छेहरूलाई इन्टरभ्यूमा नै धेरै फाल्छ भन्ने कुरा छ क्या। सो यो जुन रिटन इक्जाममा सेलेक्सन भइसकेपछिको उता इन्टरभ्यूमा जान्छ नि, त्यो पोर्सन त्यो सेक्सन चाहिँ कस्तो हुन्छ? अब आदर्शकै केसमा हेर्ने हो भने रिटन इक्जाममा पास हुनेहरू कतिजना थिए, टोटल ओभरअल सिट के थियो, अहिलेको के छ कन्डिसन थोरै भनिदिउँ न।
अब रिटन इक्जामिनेसनमा त अब मोस्टली भनेको 4-5 हजार स्टुडेन्ट जति हुन्छन् होइन। अब मलाई पनि त्यो मजाले त्यो कुरा थाहा छैन टोटल नम्बर अफ पार्टिसिपेन्ट्स कति हुन्छन् होइन। तर अब रिटन इक्जामिनेसनबाट इन्टरभ्यूको लागि अब 700-800 जना क्यान्डिडेटलाई सिलेक्ट गरिन्छ र तीमध्ये पनि हाम्रो कलेजमा अब लिमिटेड सिट भनेको 141देखि लिएर 144 समथिङ छ होइन। अब कहिले अहिले चाहिँ बढाएको छ होइन, सिट नम्बर अफ सिट चाहिँ बढाएको छ, 144सम्म छ होइन। अनि अब 800 जनाबाट 144 जनालाई मात्र सिलेक्ट गर्नुपर्दा अब त्यो एकदमै डिफिकल्ट राउन्ड भनेको इन्टरभ्यू राउन्ड हुन्छ। अब त्यता इन्टरभ्यू मात्र नभएर स्टुडेन्ट्सको सबै कुरा देखिन्छ, तपाईँ कतिको डिसेन्ट हुनुहुन्छ, तपाईँसँग कतिको क्रिएटिभिटी छ, लाइक इन्टरभ्यूको क्वेसन्सलाई कसरी डाइरेक्टली ट्याकल गर्नुहुन्छ होइन। अनि सबै ओभरअली स्टुडेन्ट्सको लाइक क्रिएटिभिटी, स्टुडेन्टको क्यापेबिलिटी होइन र सबै कुरा देखिन्छ। अनि त्यसपछि मात्र त्यो इन्टरभ्यूमा सिलेक्ट गरिन्छ। त्यति मात्र नभएर हाम्रो एसईईको जिपिए पनि मेजर फ्याक्टर हो कि त्यो इन्टरभ्यूमा। अब इन्टरभ्यूमा एसईईको त्यो जिपिए हुन्छ, त्यो जिपिएलाई पनि क्यालकुलेट गरे हुन्छ। त्यसपछि हाम्रो रिटन इक्जामिनेसनको मार्क्स पनि हुन्छ। अब तिनीहरू भनेको फ्याक्टर्सहरू हुन् जसले गर्दा हामी सिट पाउँछौँ कि पाउँदैनौँ भन्ने कुरालाई डिटरमाइन गर्छ।
ए ओके, सो इन्टरभ्यूमा क्वेसनहरू चाहिँ के टफ सोध्छ कि के हुन्छ?
अब इन्टरभ्यूमा सबै खालको क्वेसन सोध्छन्। अब त्यो अब इन्टरभ्यूमा क्वेसन सोध्ने अब सर कस्तो हुनुहुन्छ, अब त्यसमा एकाडेमिकल क्वेसन पनि सोध्न सक्नुहुन्छ होइन, पर्सनल क्वेसन पनि सोध्न सकिन्छ। र अब कि अब यस्तो हुन्छ, अब तपाईँले लाइक इन्टरभ्यू राम्रो दिँदै हुनुहुन्छ होइन, अनि तपाईँको level of question like increase हुँदै जान्छ। तर इफ तपाईँको इन्टरभ्यू अलि नराम्रो गइरहेको छ भने लेभल अफ क्वेसन डिक्रिज हुँदै गइरहेछ भने त्यस्तो हामीले बुझ्नु पऱ्यो सुरुमा होइन। अनि सुरुमा चाहिँ तपाईँलाई अब सबै टिचर हुन्छन्, अब सबै टिचरको मुडमा डिपेन्ड हुन्छ। कसैले सुरुमा एकाडेमिकल सोधिदिन्छन्, अब कसैले एकाडेमिकली मात्र सोध्छन्, अब कसैले पर्सनली मात्र सोध्छन् होइन। तर मेजर कुरा चाहिँ उहाँहरूले सोध्नु भएको चाहिँ मलाई सबभन्दा बढी सोध्नु भएको चाहिँ तपाईँ किन एसओएसमा पढ्नुहुन्छ अब होइन, त्यस्तो यस्तो क्वेसनहरू सोध्छन्। अनि त्यसमा पनि मलाई उहाँहरूले अब एउटा ट्रिकी क्वेसन के सोधिदिनु भएको थियो भने like if you are provided with the option to choose between the SOS and Saint Xavier's, which one you are going to choose होइन। अनि त्यो टाइममा चाहिँ त्यसरी मलाई भनिदिनु भएको थियो। अनि त्यो टाइममा मैले अभियसली भनेको थिएँ एसओएस नै चुज गर्छु भनेर। अनि they asked me why do you want to choose the SOS भनेर होइन। अनि मैले लाइक भनेको थिएँ अब यता भनेको सबै कुरा राम्रो छ, teachers are friendly and most important thing is that the quality of education is very nice here होइन। अनि त्यसपछि त्यति मात्र नभएर मैले सानोदेखि मात्र एसओएस, सानोदेखि पनि एसओएसको बारेमा थुप्रै सुन्दै आएको छु होइन। र यसले नेसनल लेभलमा पनि थुप्रै हुन्छ नि लाइक प्रेस्टिजहरू, अनि त्यसपछि यसले रेपुटेसनहरू पनि कमाएको छ, त्यसले गर्दा पनि म एसओएसलाई चुज गर्न चाहन्छु भनेर मैले त्यसरी लाइक भनेको थिएँ।
ओभरअल यो इन्टरभ्यू सेसन चाहिँ कति जति मिनटको हुन्छ?
इन्टरभ्यू सेक्सन भनेको लाइक सेसन भनेको 5 मिनट जति हुन्छ।
5 मिनट्समा यति धेरै कुरा सोध्छ?
अब सोध्न अब कहिलेकाहीँ 5 मिनटभन्दा 5 मिनटै हुन्छ भन्ने चाहिँ हुँदैन दाइ। अब कहिलेकाहीँ 10 मिनट पनि हुनसक्छ होइन, अब कहिलेकाहीँ 3-4 मिनट पनि हुनसक्छ। अब तपाईँले इन्टरभ्यू नै दिन आएन जस्तो होइन, अब लाइक अब विद्यार्थीले बोल्नै जानेन भने अब त्यसको त 5 मिनट किन वेस्ट गर्नु होइन। अनि त्यस्तोलाई चाहिँ डाइरेक्ट रिजेक्ट गरिदिन्छन्। तर इफ तपाईँले आफ्नो इन्टरभ्यू राम्रो दिँदै हुनुहुन्छ, अब उहाँ सोध्नेहरूलाई पनि अलिक एकदमै इन्ट्रेस्टिङ लागिरहेछ भने कहिलेकाहीँ 10 मिनट 12 मिनटसम्म पनि जान सक्छ।
सो भनेको एसओएसमा नाम निकाल्नु भनेको it's not about only written exam, but you also have to present yourself एकदम ब्युटिफुल्ली, एकदम आफ्नो माइन्डसेट के हो त्यो सबै कुरा अगाडि प्रष्ट देखाउनु पनि सक्नु पर्यो।
हजुर।
धन्न यार म पढिनँ यार, फाइन I'm happy, त्यत्रो कम्प्लिट गर्नु परेन। सो बट स्टिल होइन, यो कुरा चाहिँ एकदम सबैले ख्याल गर्नु पऱ्यो, पढेर मात्र भएन कि आफूसँग जे नलेज छ त्यसलाई चाहिँ क्लियरली प्रेजेन्ट पनि गर्न सक्नु पऱ्यो होइन। Because If you are not able to sell yourself, you won't be able to compete in the market, होइन?
यस।
त्यो एकदम राम्रो कुरा हो, किनभने यत्तिको कम्पिट गरिसकेर आइसकेपछि 3-4 हजारजना स्टुडेन्टहरूलाई रिटन इक्जाममा कम्पिट गरिसकेपछि, त्यसपछि इन्टरभ्यू सेलेक्सन भइसकेपछि, त्यसबाट पनि 140मा पर्नु भनेको not a cup of tea सबैजनाको कुरा चाहिँ होइन है। त्यही लेभलको पेसेन्स चाहिँदो रहेछ। सो ओके, सो त्यो पनि भयो, इन्टरभ्यू राउन्ड पनि डन होइन। इन्टरभ्यू राउन्ड सकिन लाग्दाखेरि चाहिँ ओके will inform you भन्छ कि के के भन्छन्?
इन्टरभ्यू सकिसकेपछि अब सरले भन्नुहुन्छ, अब राति ठ्याक्क 12 बजीतिर त्यहाँ अब एउटा लिस्ट आउँछ होइन। अनि त्यसमा भनेको पनि अब दुईवटा पोर्सन हुन्छ, एउटा भनेको मेरिट लिस्ट होइन। त्यहाँ भनेको अब सुरुमा अब जसले अब लाइक हुन्छ नि, अब सुरुमा अब 140वटा ऱ्याङ्कसम्म अब जो हुन्छन् तिनीहरूको अब त्यहाँ हुन्छ मेरिट लिस्टमा र वेटिङ लिस्टमा पनि हुन्छ होइन। अब मेरिट लिस्टमा अब इफ अब भएको स्टुडेन्ट्सले अब त्यहाँ अब कसैले पढेन होइन, कसैको के रिजन हुनसक्छ, कोही आफ्नो अब लाइक कोही अब विराटनगरको स्टुडेन्ट छ भने त्यो विराटनगरमै पढ्न जान्छु भने अनि त्यसको सिट फेरि खाली भयो, अनि त्यसको सिट भ्याकेन्ट हुँदा त्यहाँ वेटिङ लिस्टको स्टुडेन्टलाई रिप्लेस गरिन्छ। अनि त्यसरी भनेको मेन दुईवटा लिस्ट हुन्छ, एउटा वेटिङ लिस्ट अनि अर्को भनेको मेरिट लिस्ट हुन्छ। अनि उहाँहरूले मलाई भन्नुभएको थियो राति 12 बजीतिर रिजल्ट आउँछ भनेर उहाँहरूले इन्फर्म गर्नुभएको थियो।
ओके, सो यो ए, जुन दिन इन्टरभ्यू दियो त्यही दिन रिजल्ट आउँछ?
अब त्यही दिन आउँछ राति 12 बजीतिर।
ए ए ए ओके। यो हाम्रो के हुन्छ, जस्तै एसओएसको इक्जाम र अरू कलेजको इक्जामहरू चाहिँ जुदिने हुन्छ कि, जस्तै अब हाम्रो सैनिकको इक्जाम त अलिकति ढिला हुन्छ प्रोभाब्ली अरू कलेजेसहरूभन्दा होइन, एसओएसको अरू सँगसँगै हुन्छ कि के हुन्छ?
अघि मैले भनेको थिएँ होइन, लाइक मेरोमा चाहिँ कस्तो भएको थियो भने अब एसओएसको इन्ट्रान्स आज छ भने सेन्ट जेभियर्सको इन्ट्रान्स भोलि छ होइन।
ओके।
र मैले त दुवैमा सोच्न लाइक दुवैमा दिन सोचेको थिएँ होइन। अनि अर्को दिन मेरो एसओएसको इन्टरभ्यू परेको रहेछ होइन। अनि एज I said like मेरो फर्स्ट प्रायोरिटी भनेकै एसओएस थियो होइन। अनि म एसओएसमा इन्टरभ्यू दिन गएँ होइन। अनि पढ्नु पनि मलाई एसओएसमै थियो, but just to जज my capability होइन, आफूलाई इभ्यालुएट गर्न कि मसँग कति क्यापेसिटी छ होइन, म कति गर्न सक्छु, जस्ट सेल्फ इभ्यालुएसन पनि भनौँ न होइन। अनि त्यसको लागि म अरू अरू ठाउँ पनि इन्ट्रान्स दिन्छु होइन, अझ आफ्नो लेभल पनि बढ्छ भनेर त्यस्तो मैले सोचेको थिएँ। अनि 7 बजे इफ मेरो एसओएसमा इन्टरभ्यू छ भने 7:30 बजीतिर मेरो सेन्ट जेभियर्समा इक्जामिनेसन थियो, इन्ट्रान्स इक्जामिनेसन थियो होइन। अनि मलाई दुवै कुरालाई मिलाउनु थियो होइन। अनि अब पानी पनि एकदमै परिरहेको थियो होइन, तर केही कुराले टेक्निकल इस्युले गर्दा होइन इन्टरभ्यू अलि ढिलो भयो, तर सेन्ट जेभियर्सको इन्ट्रान्स इक्जामिनेसन चाहिँ ढिलो भएन।
ए।
त्यसको टाइम चाहिँ एकदमै कन्सट्यान्ट थियो होइन। अनि त्यसपछि मैले आफ्नो इन्टरभ्यू दिएँ। अनि त्यहाँबाट इन्टरभ्यू दिएर म डाइरेक्ट अब सेन्ट जेभियर्सको लागि निस्केँ होइन। हुन त म ठ्याक्क 8 बजीतिर निस्केँ, आधा घन्टा म लेट थिएँ होइन। त्यही नि म अब के आशा लिएर गएको थिएँ, अब यसो सरहरूले दिन दिनुहुन्छ कि अब के अब उहाँहरूले कन्सिडर गरिदिनुहुन्छ कि भनेर हुन्छ आफू गएको थिएँ होइन। अनि गेटसम्म पुगेँ, अनि त्यहाँबाट सरहरू आउनुभयो, भित्र पनि गएँ होइन। उहाँहरूले मलाई भन्नुभयो अब यसो अर्को सिफ्टमा हुन्छ होला होइन, अब अर्को सिफ्टमा मिलाइदिउँला भनेर उहाँहरूले मलाई सर्टेन टाइम पनि दिनुभएको थियो। तर म एसओएसमा पनि इन्ट्रान्स दिन जाँदा एकदमै म बिरामी थिएँ होइन, र अझ पानी पनि त्यो दिन एकदमै परिरहेको थियो। अनि आफ्नो रुमबाट मलाई यता एसओएस सबभन्दा पहिले र एसओएसबाट माइती घर र माइती घरबाट फेरि रुम आउनु पर्दा म पानीमा भिजेरै एकदमै बिरामी भएको थिएँ, एकदमै लथालिङ्ग भएको थिएँ होइन। अनि त्यसले गर्दा म उता सेन्ट जेभियर्समा चाहिँ इन्ट्रान्स दिन भ्याइएन।
सो गाइज, इन्ट्रान्स दिने बेला कोर्स मात्र होइन, अम्ब्रेला पनि बोक्नुपर्छ भनेर नबिर्सौँ। पसिना मात्र बगाएर हुन्न, पानीबाट पनि प्रोटेक्ट गर्नुपर्छ। जे जे जस्तो भए पनि डेस्टिनीमा एसओएस नै लेखेको रहेछ and you cracked it very much well, होइन त? सो डेस्टिनी हो, लाइफ हो होइन, जहाँ जे लेखा हुन्छ त्यही हुन्छ भन्छ नि। So it's beautiful. अब यो भन्दाखेरि चाहिँ अब आदर्शले चाहिँ अब नाम क्र्याक गर्यो होइन, सेकेन्ड लिस्टमा पनि नाम आयो, आइसकेपछि अब त्यही एसओएस मात्र भएकोले त अरू अप्सन पनि भएन, त्यही मात्र भयो घरमा। त्यसपछि त मेरो नाम निस्क्यो भन्दाखेरि चाहिँ घरमा रियाक्सन के थियो?
अब घरमा त मलाई सबैले एप्रिसिएट गरे होइन, किनभने मेरो घरमा सबैलाई थाहा छ अब एसओएस भनेको पनि एउटा त नेसनल लेभलको राम्रो कलेज छ होइन। तर उहाँहरूको लागि एउटा सानो गुनासो पनि थियो होइन, अब एसओएसमा त नाम निस्क्यो भन्ने कुरा आफूलाई थाहा छ होइन, तर जस्ट अब अरू ठाउँ पनि इन्ट्रान्स दिउँ होइन। अब इन्ट्रान्स भनेको अब पढ्नलाई नभएर नि मैले त्यो इभ्यालुएसनको कुरा पनि गरेको थिएँ होइन, आफूलाई इभ्यालुएट गर्नको लागि सबै ठाउँ इन्ट्रान्स दिउँ होइन, आफ्नो पनि अब लेभलहरू अब सबै ठाउँको क्वेसन्स हेर्दा होइन अब धेरै कस्तो कस्तो क्वेसन सोधिँदा रहेछन् होइन, अनि त्यस्तो कुराहरूको पनि अब नलेज हुन्छ, एक्सपिरियन्स हुन्छ भन्ने कुरो चाहिँ अब उहाँहरूले भन्नुभएको थियो। उहाँहरूको एउटा सानो गुनासो त्यही थियो।
ए ओके, ल ठिक छ। अनि ओके, सो अर्को एउटा कुरा चाहिँ होइन, जुन अब अहिलेको फी स्केल हेर्ने हो भने होइन, अरू कलेजेसहरूमा हाई नै छ। 1,50,000देखि 2 लाखको रेन्जमा चाहिँ +2 11 12, 11को मात्र पनि त्यतिको रेन्जमा चलिरहेको रहेछ के अरे होइन। अब त्यो हेर्दाखेरि चाहिँ एसओएसको फी स्ट्रक्चर के छ? अब आदर्शले त त्यो इन्ट्रान्स पनि राम्रोसँग क्र्याक गरेकोले स्कलरसिपको पनि केही पोसिबिलिटी थियो, स्कलरसिप पनि अरेन्ज भएको थियो कि के थियो?
अलि म अब ब्याकग्राउन्डबाट भन्दैछु एसओएसको के कुरो छ भने। अब एसओएसमा आजभन्दा अगाडि चाहिँ हामी जस्ता अब नर्मल स्टुडेन्टलाई त्यो इनरोल गरिँदैन थियो होइन। अब एसओएस भनेको एउटा अर्गनाइजेसन पनि भनौँ र एउटा भिलेज जस्तो हो, जहाँ भनेको अब अलिक ब्याकवर्ड अब हुन्छ नि, ब्याकवर्ड ठाउँबाट आएका अब विद्यार्थीहरू कोही कोही हुन्छन् होइन, जो अलिक पुवर हुन्छन् होइन, र अब कति धेरै अब विद्यार्थीहरूको अब प्यारेन्ट्स पनि हुँदैन, अनि त्यस्तो अर्फन स्टुडेन्ट्सहरू हुन्छन् होइन। अनि बेसिकली भनेको यो फोकस भनेको त्यस्ता स्टुडेन्ट्सहरूलाई गरेको छ होइन। अनि पहिले पहिले भनेको त्यस्ता स्टुडेन्ट्सहरूलाई मात्र एडमिसन गराइन्थ्यो होइन, तर अहिलेको समयमा अलि नम्बर अफ सिट बढेर अब बाहिरको स्टुडेन्ट्सहरूलाई पनि लिन थालेको छ होइन। र बाहिरको स्टुडेन्ट्सलाई लिए पनि अब त्यो स्कलरसिप चाहिँ हाम्रो कलेजले प्रोभाइड गर्दैन।
ओके।
स्कलरसिप प्रोभाइड गर्छ अब लाइक अब एउटा मध्यपुर ठिमी अब त्यहाँ एउटा स्कलरसिप छ होइन, अनि त्यो अब मध्यपुर ठिमी स्कलरसिपमा पनि अब त्यहाँ त्यो लोकल एरियाको स्टुडेन्ट्सहरूलाई मात्र अब त्यहाँ स्कलरसिप दिन्छ। अर्को भनेको त हाम्रो बालेन सरको पनि स्कलरसिप छ होइन, काठमाडौँ मेट्रोपोलिटन स्कलरसिप होइन। अनि त्योबाट पनि अब यदि स्टुडेन्ट्सहरूले निकालेका छन् भने त्यस्तोलाई चाहिँ स्कलरसिप दिन्छ होइन। तर लाइक अब नर्मली भन्नुपर्दा यति स्कलरसिपको भनेको यति धेरै मात्र चान्सहरू पोसिबिलिटीहरू छ, हामीलाई चाहिँ स्कलरसिप दिइँदैन। तर फिस स्ट्रक्चरको कुरा गर्ने हो भने अब प्राइभेट कलेजहरूभन्दा एकदमै न्यून छ होइन हाम्रो कलेजको फिस होइन। अब सुरुमा मैले एडमिसन फी भनेको 50,000 दिनु परेको थियो। अनि ओभरअली लाइक टर्मिनलहरूको इक्जामहरूको त्यो फीहरू गर्दा गर्दै 11को 1 लाख अनि 12को 1 लाख भनेर ओभरअली 11 12को 2 लाखमा सकिन्छ। त्यो भनेको एभरेजमा अब मैले भने होइन, 11 12को त्यो हो फी स्ट्रक्चर।
जस्तै first term second term exam पनि हुन्छ होइन, त्यसको पर्फर्मेन्सको बेसिसमा स्कलरसिप दिने टाइपको त्यस्तो केही स्किमहरू छ?
छैन, छैन।
ओके, सो अब 11 त सक्यो होइन आदर्श सरको, 11 एसओएसमा क्लास 11 कस्तो भयो त एक्सपिरियन्स चाहिँ?
हजुर। अब म काठमाडौँ आएदेखि अब काठमाडौँ आएँ होइन, अनि सबभन्दा पहिले भनेको त मैले सोचेर आएको थिएँ कि अब एकदमै इन्ट्रान्सको लागि बब्बाले खत्रै प्रिपरेसन गर्छु जस्तो मलाई लागेको थियो होइन। तर अब यस्तो हुन्छ नि, आफूले सोचेको सधैँ हुन्छ भन्ने कुरो पनि हुँदैन। अनि मेरो मम्मीलाई चाहिँ क्यान्सर थियो होइन। अनि त्यो टाइममा अब मलाई भनेको आफ्नो यो स्टडी लाइफलाई लिएर होइन, स्टडी लाइफको साथसाथै आफ्नो मम्मीको पनि अब टेक केयर त्यति धेरै नै गर्नुपर्छ होइन। सो अब सबभन्दा पहिले मेजर च्यालेन्ज भनेको त मेरो त्यही हो। अब हस्पिटलमै अब रातभरि बसिन्थ्यो, कहिले सुतिन्थ्यो कहिले सुतिँदैन थियो होइन। अनि त्यसपछि हस्पिटलमा पनि अब दिनभरि अब औषधिहरू ल्याउनुपर्छ यताउति यताउति गर्दा गर्दै अनि त्यहाँ भनेको मेरो धेरै टाइम लस हुन्थ्यो होइन। अनि त्यसले गर्दा म अलिक कम समय आफ्नो स्टडी लाइफमा चाहिँ दिन लाइक भ्याइन्थ्यो होइन। अनि सबभन्दा 11 क्लासमा त अब मैले पढ्न चाहिँ पढेँ होइन मजाले, अब पढाइलाई पनि अब त्यति धेरै नै ध्यान दिन्थेँ होइन। तर मेरो अझै बढी ध्यान दिन सक्थेँ होइन, यदि इफ मेरो मम्मीलाई क्यान्सर नभएको भए त्यो टाइमलाई पनि म त्यहाँ युटिलाइज गर्न सक्थेँ। तर त्यसले गर्दा म हस्पिटलमा सधैँ गएर आएर त्यहाँ पनि मेरो धेरै टाइम नै लस हुन्थ्यो कि। अनि अलि एकदमै च्यालेन्जेसहरूको साथ नै मेरो 11 क्लासको जर्नी बित्यो त्यसरी भनौँ।
यो गोइङ टु टफ टाइम थियो होइन, तर यो क्लास चाहिँ रेगुलरली नै अटेन्ड गर्न पाइरहेको थियो?
अब यस्तो सुरु सुरुमा त मैले अब दसैँभन्दा पछाडिसम्म मैले दसैँभन्दा 1-2 महिना पछाडिसम्म पनि मैले एकदमै मजाले लाइक हुन्छ नि अब कलेजलाई अटेन्ड गर्थेँ होइन, एकदम I was a regular student होइन, मेरो पङ्क्चुअलिटीहरू सबै कुरा मेन्टेन थियो। तर पछि पछि मेरो मम्मीको हेल्थ कन्डिसनमा एकदमै डिग्राडेसन आएर होइन, म रेगुलर चाहिँ एटेन्ड गर्न सकिँदैन थियो कि। अब यस्तो अब म र मेरो दाइ मात्र हुन्थ्यौँ होइन, अनि दुईजना दाजुभाइले मिलेर अब मामुलाई हस्पिटलमा पनि हेर्नुपर्छ, औषधिहरू पनि गर्नुपर्छ, अनि सबै कुरालाई ओभरअली म्यानेज गर्नु एकदमै गाह्रो हुन्थ्यो। प्लस त्यति मात्र नभएर अब स्टडी पनि हुन्थ्यो, अनि त्यसपछि अब त्यो हस्पिटल पनि हुन्थ्यो। अब 5-5 दिन 6-6 दिन अब मजाले सुतिएन भने त आफू पनि बिरामी हुन्छ। अनि त्यो बिरामी हुँदा पनि अब त्यो टाइममा अब सबै कुरालाई म्यानेज गर्नु अलि धेरै नै मलाई अप्ठ्यारो जस्तो लागेको थियो र त्यो भनेको मेरो मेजर च्यालेन्ज थियो।
And you cope it.
Yes.
अहिले मम्मीलाई कस्तो छ?
मेरो मम्मी बितिसक्नुभयो, 3-4 महिना अगाडि बित्नुभयो।
ला, Really sorry.
अब एकदमै हेल्थ कन्डिसन अलि बिस्तारै बिस्तारै लाइक डिग्रेड हुँदै गयो होइन, अनि त्यो घट्दै गयो घट्दै गयो, अनि पछि पछि एट लास्ट भनेको उहाँको एकदमै सिरियस भएर उहाँको डेथ भयो फागुनमा।
Really sorry. कुन क्यान्सर चाहिँ?
उहाँलाई क्यान्सर भनेको गल ब्ल्याडरमा थियो होइन, मेटास्ट्याटिक कार्सिनोमा होइन, फोर्थ स्टेज थियो। त्यो पनि फोर्थ स्टेजको पनि सब स्टेज बी थियो, सबभन्दा लास्ट स्टेजमै उहाँ हुनुहुन्थ्यो।
पढाइ रिलेटेड मम्मीसँग लास्ट कुरा गरेको याद छ?
पढाइ रिलेटेड चाहिँ अब म एज अ बायो स्टुडेन्ट होइन, अब बायो स्टुडेन्टको मोस्ट अफ the bio स्टुडेन्टको एउटा मात्र अब के गोल हुन्छ भने अब सीई क्र्याक गरौँ होइन, सीई नभए अब सीई निट अब ती हुने हो होइन। अनि मेरो मम्मीले पनि मलाई भन्नुभएको थियो मजाले पढेर सीई फर्स्ट अटेम्प्टमा क्र्याक गर होइन भन्ने उहाँको चाहिँ लास्ट डिजायर मसँग चाहिँ त्यति थियो।
ठिक छ, you did it well.
हजुर।
यो बवाल भइरहेछ होइन, जस ठिक छ गाइस। सो त्यही हो लाइफ होइन, सोचे जस्तो केही हुँदैन, बट सम how लाइफले लेसन दिन्छ होइन। Hard times are there to make you mature. So देखिसक्नु भयो कसरी चाहिँ आफ्नो पढाइ र पर्सनल लाइफलाई ब्यालेन्स गर्दै अगाडि जानुपर्छ भनेर। अनि ओके, सो पर्सनल लाइफलाई अलिकति साइड लगाउँ, अलिकति इन्ट्रान्समा फोकस गरौँ होइन। सो अब यदि जो स्टुडेन्ट्सहरू अहिले जुन ब्रिज कोर्स पढिरहनु भएको छ, जसले क्लास 10 दिएर चाहिँ उहाँ अटेन्ड गरिरहनु भएको छ भने उहाँलाई स्पेसल एसओएसको लागि रिटन इक्जाम र इन्टरभ्यूको लागि टिप्स प्लस त्यस्तो के स्पेसल डकुमेन्टेसनहरू प्रिपेयर गर्नुपर्ने, त्यस्तो के हुन्छ प्रोसिजर?
टिप्स भन्दा नि अब सबभन्दा पहिले भनेको अब रुटिन एउटा सेड्युल बनाइन्छ होइन। अनि त्यो सेड्युल बनाउनु, अब सेड्युल बनाउँदा चाहिँ सबभन्दा पहिले एउटा म सबैलाई भनेको एउटा सजेस्ट गर्ने कुरा के हो भने हाम्रो सबभन्दा पहिले भनेको स्लिपिङ our चाहिँ मेन्टेन हुनु पऱ्यो। 8 आवर जति हाम्रो स्लिपिङ our हुनुपर्छ, किनभने एउटा कोट पनि छ नि, lack of sleep is more worse than smoking भनेर होइन। अनि त्यो सबभन्दा पहिले भनेको त निद्रा मजाले पुग्नु पऱ्यो र त्यो 8 घन्टा होइन त्यो स्लिपिङ our भएपछि अब रिमेनिङ आवरलाई चाहिँ अब म्यानेज गर्ने हो होइन। र टिप्सहरू भन्दा अब टिप्सहरूकै कुरो गर्ने हो भने त अब मैले त्यही भने 9 10देखि बेस अलिक मजाले बनाउनुपर्छ। अब बेस छैन भने पनि 3 महिना एकदमै धुरन्धर भएर एकदमै मजाले हुन्छ नि खतरा तरिकाले नै पढ्नुपर्छ होइन। अनि त्यो हो अर्को भनेको। अनि त्यसपछि टिप्स भनेको त त्यही मेजर टिप्सहरू भनेको त त्यति नै हुन् होइन।
अब स्पेसल एसओएसकै लागि भनेर इन्टरभ्यू ओर रिटन टेस्टको लागि के स्पेसल टिप्स दिनु मन छ?
हजुर। स्पेसल टिप्स भनेको अब लाइक त्यही अब ब्रिज कोर्सको बुकहरूलाई थोरोले जानुहोस् होइन। अनि मैले अझै अघि भनेको थिएँ अब रिफरेन्सेसहरू थुप्रै भनेको थिएँ होइन। इफ आफ्नो घरमा कोही सिनियर्सहरू हुनुहुन्छ जसले हामीलाई सिकाइदिनुहुन्छ भने उहाँहरूको एकदमै टाइम युटिलाइज गर्नुहोस्, आफ्नो टाइम युटिलाइज गर्नुहोस् होइन, आफ्नो लेभल पनि बढाउनुहोस्। अनि मेथड्सहरू पनि अब यस्तो हुन्छ 9 10सम्म हामीले अब एकदमै त्यो सोल्युसनहरू भनेको अब लाइक त्यो लङ मेथड्सहरू हामीले सिकाएका हुन्छन् होइन, एकदमै ल्याङ्ग्वेजहरू एकदमै भास्ट तरिकाले सिकाएको हुन्छन्। तर ब्रिज कोर्सको टाइममा त्यो काम लाग्ने होइन। ब्रिज कोर्सको टाइममा भनेको smart work in less time भनेको त्यो मेजर भनेको त्यो फर्मुला चाहिँ हाम्रो आफ्नो माइन्डमा हुनुपर्छ कि। अनि त्यो फर्मुला भयो भने मात्र हामीले इन्ट्रान्सको लागि मजाले प्रिपेयर गर्न सक्छौँ होइन। अनि त्यो सर्ट मेथड्सहरू अब त्यति आफ्नो कलेजमा त्यो ब्रिज कोर्स इन्स्टिच्युटमा मात्र नभएर अब युट्युबबाट पनि हामीले त्यस्ता स्मार्ट वर्क्सहरू स्मार्ट टिप्सहरू पनि लिन सक्छौँ होइन। र अब त्यही हो, इन्सपाइरिङ भनेको त आफ्नो समयले पनि सिकाइदिइहाल्छ होइन, धेरै कुरो मलाई पनि समयले नै सिकायो, यहाँहरूलाई पनि समयले नै सिकाउँछन् होइन। मेरो भनेको त्यही कुरो। अनि एसओएसको लागि अब हेर्ने हो भने होइन, इन्ट्रान्सको लागि प्रिपेयर गर्ने हो भने एसओएसमा सबभन्दा पहिलो कुरा एसओएसमा हामीले सोचेको क्वेसन कहिले आउँदैन। एसओएसमा यस्तो हुन्छ, अब त्यहाँ भनेको हामीले क्यालकुलेटर पनि युज गर्न मिल्दैन। सो हामीसँग क्यालकुलेसन मजाले हामीलाई क्यालकुलेसन आउनुपर्छ, सबभन्दा पहिलो कुरो भनेको त त्यो हो। अर्को कुरो भनेको हामीसँग एसओएसमा टाइम चाहिँ एकदमै सफिसियन्ट हुन्छ होइन, तर लेभल अफ क्वेसन्स चाहिँ हामीले नसोचेको भन्दा अलि अब गाह्रो भन्दा नि अलि स्ट्यान्डर्ड हुन्छ कि। अब गाह्रो र सजिलो भनेको त आफ्नो प्रिपरेसनमा बेस भयो होइन, तर त्यो लेभल चाहिँ अलिक बढी हुन्छ कि। अनि त्यो लेभललाई अब ओभरकम गर्नको लागि आफूसँग पनि त्यो लेभल हुनुपर्छ होइन। अनि एसओएसमा अब यस्तो, अब एसओएसमा 9 10को पनि सोध्छन् होइन, र मोस्टली भनेको धेरै अब मार्क्सहरूको 11 12बाट पनि सोधिरहेका हुन्छन् कि। सो त्यसैको लागि अब 9 10बाट मात्र आउँछ भने अब त्यस्तो इल्युजन मेरो भाइ बहिनीहरूले नराखिदिनु होइन, 11 12बाट पनि सोधिदिन्छन्। सो 11 12बाट पनि अब सकेसम्म अब त्यो भनेको मेकानिक्सको अब भेक्टरहरू, युनिट एन्ड डाइमेन्सनहरू, यिनीहरू भनेको त बेसिक टपिक्सहरू हुन् होइन। सो यिनीहरूलाई चाहिँ एकदमै मजाले नै पढ्नु होइन, त्यो एसओएसमा मात्र होइन, अरू ठाउँ इन्ट्रान्स अब दिन जाँदा नि त्यस्तो क्वेसन्सहरू त्यहाँहरूबाट सोधिएका हुन्छन् होइन। अनि केमिस्ट्रीहरूबाट पनि अलि थुप्रै थुप्रै अलि हुन्छ नि, अब सक्यो भने त अलि बढी लेभल अलि हुन्छ नि, 11 12को पनि अलि पढौँ होइन, अलि अपर अलि यसो सर्फेसली हुन्छ नि नलेज हुनु राम्रो हो, राम्रो मार्क्सको लागि अब राम्रो नलेज हुनु भनेको अब राम्रै हो।
अब आदर्शले यो भन्दै गर्दाखेरि होइन, कसरी चाहिँ प्रिपेयर गर्नुपर्छ, ओभरअल एउटा माइन्डसेट क्रिएट भइहाल्यो होइन। अब यदि एसओएसलाई चाहिँ अब अपकमिङ स्टुडेन्ट्सहरूलाई रेकमेन्ड गर्नु पऱ्यो भने चाहिँ will you recommend?
Yes, I will recommend. किनभने यस्तो त्यहाँ इन्ट्रान्सको त कुरो मैले अघिदेखि धेरै इन्ट्रान्सकै कुरा हामीले गऱ्यौँ होइन। अब इन्ट्रान्सको त अब कस्तो लेभल रहेछ भन्ने कुरा त हामीलाई सबैलाई थाहा छ होइन। तर इन्ट्रान्स पछि, इन्ट्रान्स भनेको त के होइन, entrance that is just a normal section. Entrance पछिको जुन 11 र 12 हो त्यो भनेको मेजर सेक्सन हो र त्यसले हाम्रो फ्युचरलाई डिटरमाइन गर्छ।
सो म एसओएसमा पढ्नको लागि तपाईँहरूलाई रेकमेन्ड गर्छु, किनभने त्यसको धेरै रिजन्सहरू पनि छन् होइन। अब सबभन्दा पहिले रिजन भनेको त त्यहाँ अब सबभन्दा पहिले भनेको चाइल्ड राइट्स होइन। त्यो हाम्रो एसओएस भनेको चाइल्ड राइट्सलाई एकदमै मजाले सिरियसली फलो गर्छन् होइन, एकदमै स्ट्रिक्टली। सो त्यहाँ पनि तपाईँहरूको राइट्सहरू पनि, अब राइट्सहरू भन्दा पनि अब एजुकेसनको कुरा गर्ने हो भने त्यहाँको टिचर्सहरू भनेको एकदमै बेसिकदेखि लिएर तपाईँले एकदमै हुन्छ, अब बेसिकदेखि लिएर तपाईँको लेभल इन्क्रिज हुँदै जान्छ, हुँदै जान्छ, हुँदै जान्छ होइन। र तपाईँको त्यो एउटा हुन्छ नि त्यो स्टडीको लेभल, त्यसलाई एकदमै इन्क्रिज गर्छ होइन। अर्को कुरो भनेको त्यहाँको टिचर्सहरू पनि एकदमै फ्रेन्डली छन् र त्यो एजुकेसनमा त्यति मात्र नभएर 12 पछि हामीलाई बाहिर एब्रोड जाँदा पनि हाम्रो एसओएसको सर्टिफिकेटको एकदमै धेरै भ्याल्यु हुन्छ। अनि त्यो भनेको पनि एउटा मेजर सेक्सन हो होइन। अनि त्यसपछि भनेको अब त्यही अरू भनेको सोसियल, अब सोसियल हार्मोनीहरू, अनि त्यसपछि अब हामीलाई थुप्रै कुराहरू सिकाउँछ। इन्भाइरोमेन्टहरू पनि त्यहाँको एकदमै राम्रो छ। अनि बायोडाइभर्सिटीलाई पनि कसरी कन्जर्भ गर्ने, अब त्यो बायोको स्टुडेन्ट हो भने त त्यस्तो नलेजहरू पनि पाइन्छ होइन। र टिचर्सहरूले पनि एकदमै सपोर्ट गर्दा रहेछन्, किनभने म पनि धेरै एब्सेन्ट हुँदा मेरो टिचरहरूले मेरो समस्या बुझिदिनु भएको थियो। त्यो भएर पनि उहाँहरूलाई म धन्यवाद भन्न चाहन्छु होइन। अनि भनेको त्यही हो। अनि त्यहाँको साथीहरू पनि छन्। अब प्राइभेट कलेजहरूमा हेर्ने हो भने त अब त्यहाँको विद्यार्थीहरू एकदमै अब हुन्छ जे कुरामा नि मुख छाडिहाल्छन्, तर हाम्रोमा त्यस्तो स्टुडेन्ट्सहरू पनि हुँदैनन् होइन। अब डिसिप्लिन पनि एउटा कुरो हुन्छ, आफ्नो मोरालिटी पनि एउटा कुरो हुन्छ होइन, आफ्नो डिग्निटी सबै कुरालाई मेन्टेन गर्न चाहिँ हामीलाई एसओएसले सिकाउँछ। त्यही भएर पनि म एसओएसलाई जोइन गर्नु भन्ने कुरा यहाँहरूलाई रेकमेन्ड गर्न चाहन्छु।
Not just for a good student, discipline स्टुडेन्टको लागि मात्र होइन कि एउटा राम्रो सिटिजन बन्नको लागि पनि एसओएस तपाईँले रेकमेन्ड गर्नुहुन्छ।
हजुर।
अघि नै मैले सोध्न बिर्सेछु आदर्शलाई, कति घन्टाको इक्जाम हुन्छ?
Entrance examination?
Entrance exam?
अब 2 घन्टाको हुन्छ।
2 घन्टाको, 2 घन्टामा टाइम पर्याप्त पुग्छ। अनि अघि नै एउटा आदर्शले एकदम मिठो प्रयोग गरेको शब्द, कोट थियो नि, smart work,
Smart work in less time.
Smart work in less time, yes. ल ओके। सो अब हामी करिब करिब हाम्रो पोडकास्टको लास्टतिर आइसक्यौँ होइन। अब ऱ्यापअप गर्न लागेको बेला चाहिँ आदर्शले आफ्नो जो अपकमिङ अहिले जसले यो भिडियो हेरिरहनु भएको छ, जो क्लास 10मा हुनुहुन्छ, जो पढ्दै हुनुहुन्छ, जसले एसओएस पढ्ने सपना बोकिरहनु भएको छ, जो चाहिँ होइन म एसओएसमा नाम निकाल्छु भनेर ब्रिज कोर्स धाइरहनु भएको छ, आफै सेल्फ प्रिपेयर गरिरहनु भएको छ होइन, उहाँ सबैलाई चाहिँ आदर्शले के भन्न चाहनुहुन्छ त?
अब तपाईँहरूले त प्रिपेयर गर्नुभएको छ होइन, अब यसमा आफ्नो एकदमै डेडिकेसन पनि छ र धेरै वर्षको मिहिनेत पनि लागेको हो होइन। अनि ठिकै छ, इन्ट्रान्सहरू दिनुहोस् होइन, आफू सोचेको ठाउँमा सबै ठाउँमा दिनुहोस् होइन, र नसोचेको ठाउँमा पनि अब दिनुहोस् होइन। इन्ट्रान्स दिँदैमा इन्ट्रान्स दिनु भनेको नराम्रो कुरो होइन, आफ्नो लागि नै राम्रो हो। किनभने अहिले होइन साइन्स, यदि साइन्स लिएरै पढ्यो भने त 12 पछि पनि हामीले इन्ट्रान्स जहाँ गयो नि इन्ट्रान्स मात्रै दिनुपर्छ। अनि त्यो पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने त अहिलेदेखि नै अलि हाम्रो अब हुन्छ नि प्र्याक्टिस भइरहेको हुन्छ। अनि त्यसले गर्दा पनि अनि कम्पिटिसन के हो भन्ने कुरो पनि आफूलाई थाहा हुन्छ होइन। अब तपाईँहरूलाई म के टिप्स दिन्छु भने अब प्र्याक्टिस सबैले गरेका हुन्छन् होइन, तर अब मैले भने नि कसैले स्मार्ट वर्क गरेका हुन्छन् होइन, र कसैले भनेको अब धेरै टाइम कन्ज्युम गरेर एकदमै हुन्छ नि स्मार्ट वर्क गरेका हुँदैनन्। सो अब हेर्नुहोस्, अब कन्टेन्ट एउटै हुन्छ, सबै विद्यार्थीले पढेको पनि एउटै हुन्छ, तर कसैले फर्स्ट नम्बरमा ऱ्याङ्क निकाल्छ भने कसैको नामै निस्किँदैन। अब त्यहाँ भनेको त्यही स्मार्ट वर्क हो। Smart work is mandatory while preparing for entrance examination हो। अनि इफ नाम निस्क्यो कुनै राम्रो कलेजमा भने ठिकै छ, अझ मिहिनेत गर्नु। अब नाम निस्किँदैमा अब पढ्नु पर्दैन, आफू अब सर्वज्ञाता भयो त्यस्तो केही हुँदैन होइन। आफूलाई एकदमै मिहिनेत, अझ मिहिनेत गर्नुपर्छ होइन। तर यदि नाम निस्केन भने अब एकदमै डिप्रेस नै हुन्छु, अब म के गर्न सक्दिनँ, अब जिन्दगी यतै सक्यो, त्यस्तो केही हुँदैन। 11 12 भनेको त्यो मेन कुरो हो, जहाँ पढे नि राम्रै हो होइन। तर राम्रो कलेजको फेरि अब धेरै सिग्निफिकेन्सहरू छ, आफूलाई सबैलाई थाहा छ होइन। सो त्यही हो मेन कुरो भनेको। अब नाम निस्क्यो भने अझ मिहिनेत गर्नु होइन, निस्केन भने चाहिँ डिप्रेस नहुनुहोस् होइन, हेरेस नहुनुहोस् होइन, अझै मिहिनेत गर्नुहोस्। योपालि भएन भने अर्को पालि हुन्छ। 11 12को इन्ट्रान्समा नभए नि अब पछि सिईको नत्र आइओईको होइन, त्यस्तो त्यस्तो इन्ट्रान्सहरूमा हुन्छ। त्यसैले गर्दा अब यहाँहरूलाई म एउटा कुरा त्यही रेकमेन्ड गर्न चाहन्छु, मजाले पढ्नुहोस्, डेडिकेटेड भएर पढ्नुहोस्, आफूलाई चिट गर्ने होइन, होइन अरूलाई देखाउन होइन, आफूलाई बुझ्न, आफूले नलेज गेन गर्न पढ्नुहोस् होइन। र जसले आफूले यसो आफ्नो लागि पढ्यो भने त्यो पछि फ्रुटफुल हुन्छ। अब यस्तो हुन्छ, बा मामुलाई देखायो होइन, अब टिचर्सलाई देखाउनको लागि पढ्यो, अब एकदमै नोट्स बनाउँछ होइन, तर आफूलाई केही आउँदैन, अनि त्यो भनेको सबै काम नलाग्ने हो होइन। त्यसैको लागि आफ्नो लागि के ठिक हुन्छ, के कन्भिनियन्ट हुन्छ, के राम्रो हुन्छ, त्यो कुरा हेर्दै जानुहोस् होइन, र त्यसरी प्र्याक्टिस गर्नुहोस्, पछि त्यो फ्रुटफुल हुन्छ, तपाईँले अवश्य पनि राम्रो रिजल्ट ल्याउनुहुन्छ। त्यही हो।
हेभी वर्ड्स, तर एकदम बबाल बबाल टिप्सहरू आएको छ गाइज होइन, किनभने आफ्नो लागि पढ्ने हो, पढ्ने अरूको लागि होइन। सो धेरै त्यो अरूले के गरिरहेछ भन्दा पनि आफ्नो लागि के वर्क आउट गर्नुपर्छ त्यसको लागि फलो गरौँ भनेर आदर्शले भनिहाल्यो होइन।
अनि अर्को एउटा आदर्शबाट तपाईँहरूले सिक्नुपर्ने कुरा के हो त भने नेपाली शब्द, कृतज्ञता, आभार, ढङ्ग, ओ my God, यति धेरै हेभी हेभी शब्दहरू प्रयोग गरेको छ। आदर्शको नेपाली धेरै राम्रो रहेछ यार, मलाई खुसी लाग्यो।
होइन, म 9 10मा हुँदा उहाँ मेरो नेपालीको सरहरू हुनुहुन्थ्यो होइन। उहाँ भनेको रेस्पेक्टेड एउटा सोमनाथ तिमल्सिना सर हुनुहुन्थ्यो, अर्को भनेको रेस्पेक्टेड हाम्रो अब तिन चारजना नेपाली टिचर्सहरूको एकदमै त्यो, अनि त्यसपछि भनेको रेस्पेक्टेड अर्को रमेश निरौला सर हुनुहुन्थ्यो, अनि अर्को भनेको रेस्पेक्टेड भरत रेग्मी सर हुनुहुन्थ्यो। उहाँ तिनजना भनेको अब नेपालीमा एकदमै हुन्छ नि, एकदमै राम्रो भनेको एकदमै जान्ने होइन, हामीलाई पनि एकदमै राम्रो तरिकाले सिकाउने पनि नि होइन, एकदमै मजाले सिकाउने सरहरू हुनुहुन्थ्यो। र सरहरूले सिकाएको कुरा त अब हुन्छ नि, अब यस्तो अब नेपाली भनेको एउटा भाषा हो, पहिले त्यो विषय होइन, त्यो भाषा हो। अब भाषालाई भनेको अब त्यो लेखेर मात्र भएन, त्यसलाई बोल्न पनि जान्नु पर्यो। हो, मलाई पनि मजाले बोल्न आउँदैन, तर म सिकिरहेको छु, बोल्दै जाँदा सिक्ने हो भाषा। कोही पनि no one is perfect in the language होइन, language is the most difficult thing होइन। सो त्यसो हो। अनि मैले उपन्यासहरू पनि थुप्रै पढाएँ होइन, अनि उपन्यासहरूबाट पनि अलिक धेरै ज्ञानहरू यसो लिन्छ, भाषाहरूको शब्दहरूको ज्ञान पनि लिन्छ होइन। त्यसैले गर्दा पनि अब त्यो नोभेलहरू पनि अब यसो टाइम मिल्छ भने त्यो यताउति मोबाइल चलाएर त्यो रिल्स हेरेर त्यो टिकटक हेरेर त्यसरी टाइम वेस्ट गर्ने होइन, बुक्सहरू पढ्ने हो। बुक्सहरू पनि एकदम इन्ट्रेस्टिङ हुन्छ होइन। अनि त्यसपछि अब उपन्यास पनि पढ्ने हो, आफूलाई अब जस्तो खालको अब बुक्सहरू हुन्छ त्यस्तो बुक्स पढ्ने हो। तर अब कामै नलाग्ने बुक्सहरू पनि थुप्रै हुन्छन् होइन। अब त्यस्तो बुक्स पढ्यो भने त your mind would be rusting होइन। राम्रो बुक्स पढ्यो भने अब माइन्ड अझ सार्प हुन्छ, अझ राम्रो हुन्छ, अझ फ्रुटफुल हुन्छ, त्यो कुरा भन्न चाहन्छु।
सो आदर्शले टिप्स दिनु भइहाल्यो होइन। अर्को टिप्स के पनि छ त भने बोल्दै गर्दाखेरि तपाईँले पाउनु भयो कि भएन, it's all about the decency है गाइस। जति पनि तपाईँले क्लास 10सम्म पढ्नुहुन्छ त्यो तपाईँको बेस हो। क्लास 10सम्म तपाईँलाई एउटा टिचरले पढाउनुको लागि क ख गदेखि लिएर तपाईँलाई सप्रसङ्ग व्याख्यासम्म लेखाउने हाम्रो नेपालीको टिचरहरू ल्याङ्ग्वेज बचाउनको लागि कसरी चाहिँ आफूलाई प्रस्तुत गर्नुपर्छ भनेर कसरी चाहिँ खट्नुहुन्छ दिनरात भनेर त्यसको सानो इक्जाम्पल भनेको हाम्रो आदर्श हो है, जसले आदर्शपूर्ण रूपमा आफूलाई प्रस्तुत गरेको छ, भाषाको पनि दिएको छ, प्लस नन अदर देन एकदम अमूल्य रूपमा चाहिँ एसओएसको टिप्स दिएको छ। So we are going to wrap up guys. त्यो ऱ्यापअप गर्नुभन्दा एकदमै छोटो म एउटा सोधिहालेँ, EML पोडकास्टको आजको एक्सपिरियन्स कस्तो भयो त आदर्शलाई?
अब EML पोडकास्टले गर्दा मैले बोल्न सिकेँ होइन। अब यहाँ भनेको त अहिले हुन त अहिले दुईजनाले मात्र अब सुट गर्दैछन् होइन, अब दुईजना मात्रै त बोलिरहेका छौँ। तर पछि भनेको अब यो सोसियल प्लेटफर्ममा गएपछि अब पुरै नेसनल, अब नेसन वाइड नै अब मान्छेले हेर्छन् होइन। अनि अब त्यसले उहाँहरूले हेर्नुहुन्छ होइन, अनि उहाँहरूले मलाई रेस्पोन्स दिनुहुन्छ, अनि त्यसबाट पनि मैले धेरै कुरो सिक्छु कि होइन। र त्यति मात्र नभएर this is the my first podcast that I am giving होइन।
We are blessed.
so अब सबभन्दा पहिले त भनेको म EMLलाई thank you भन्न चाहन्छु होइन, उहाँहरूले मलाई चान्स दिनुभयो होइन बोल्ने। र अब म पछि भनेको आफूलाई आफूसँगै अब होप गर्छु अझ यस्तो यस्तो चान्स भनेको EMLले फेरि मलाई दिउन् होइन, फेरि राम्रो एचिभमेन्ट गरौँ जस्तो मलाई अझ लागिरहेछ होइन। र त्यति मात्र नभएर भनेको अब सबभन्दा पहिले भनेको त यही अब अडियन्सलाई ट्याकल गर्न सक्छु होइन। अब यो एउटा भयो, यहाँबाट मेरो कन्फिडेन्स रेज भयो होइन। कन्फिडेन्स रेज भएपछि अब अर्को पालि अब कहिले कति गयो होइन, यसो इन्टरभ्यूहरू यसो पोडकास्टहरू दिन गइयो भने अब यस्तो डराइँदैन होइन। सुरुमा त म पनि डराएको थिएँ, अलि नर्भस त हुनु भनेको that's natural होइन, that's not a new thing होइन, त्यो एकदमै नेचुरल सबै हुन्छन् होइन, म पनि भएको थिएँ। तर अब चाहिँ अलिअलि आफ्नो यसो कन्फिडेन्स पनि रेज हुँदै गयो, अब कसरी बोल्ने होइन, अब कसरी के के हुन्छ सबै प्रोसिजरहरू कुराहरू पनि थाहा भयो होइन। सो एकदमै राम्रो एक्सपिरियन्स रह्यो र उहाँहरूलाई फेरि म thank you भन्न चाहन्छु that they gave me chance to speak in front of you people होइन, to express my feelings, what I have felt होइन, and what I have felt during the journey of my entrance preparation होइन। सो एकदमै राम्रो लाग्यो, एकदमै रमाइलो लाग्यो।
So this was the first one with EML podcast. तर यो अन्त्य भने होइन, हामी तपाईँको if demand छ र आवश्यक पर्यो भने फेरि पनि पक्कै पनि आदर्शसँग फेरि पनि कुरा गर्ने नै छौँ। आदर्श आफ्नो व्यस्त समयमा पनि हाम्रो EML पोडकास्टमा आएर आफ्नो एक्सपिरियन्स सेयर गरिदिनु भयो। क्लास 10 पढिरहेको प्लस इन्ट्रान्स प्रिपेयर गरिरहेको सबै स्टुडेन्ट्सहरूलाई इन्लाइटन गर्ने हिसाबले धेरै डाइभर्स कुरा गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। And guys, he is no nervous, he just nailed the podcast है, nailed it man, you nailed it. So thank you so much. So देखिसक्नुभयो, उहाँ हुनुहुन्थ्यो आदर्श कर्ण, जसले एकदमै सिम्प्लिफाइड वेमा कसरी चाहिँ SOS मात्र नभइकन कसरी चाहिँ ओभरअल 11को इन्ट्रान्स क्र्याक गर्नको लागि प्रिपेयर गर्नुपर्छ भनेर तपाईँलाई थरो नलेज दिनु भइसक्यो। सो आफ्टर हिम अब पालो तपाईँको, कुन चाहिँ कलेजमा पढ्ने सपना छ, बेसिक्समा फलो गर्नुहोस्, सिम्पल फर्मुलाहरू फलो गर्नुहोस्, धेरै स्ट्रेस नलिनु, मजाले स्मार्ट वर्क गर्नुहोस्, धेरै हेभी लोड नलिनुहोस्। It's all about to जे बेसिक्समा काम गर्नुभएको छ 8, 9, 10मा, त्यसलाई नै स्ट्रेन्थ बनाएर 11, 12को बेस के छ त भनेर त्यसलाई पनि टचअप गरेर आफूलाई प्रिपेयर गरेर फुल्ली कन्फिडेन्ट भएर रिटन इक्जाम दिनुहोस्, एमसिक्यू प्रिपेयर गर्नुहोस्, सर्ट टाइममा कसरी क्यालकुलेटर बिना म्याथको प्रब्लम सल्भ गर्न सकिन्छ त्यसमा पनि वर्कआउट गर्नुहोस्। And yes, it is all about SOS preparation, how to crack SOS entrance. Scholarship त अरू छँदैछ, तर अहिलेको लागि यो एसओएसको ओभरअल नलेज हामीले तपाईँलाई दियौँ। के कस्तो लाग्यो त गाइज, होइन, कमेन्टमा सजेस्ट गरौँ। अब अरू कुन चाहिँ कलेजको स्कलरसिप क्र्याकर होस् या भनौँ न जसले चाहिँ क्र्याक गर्न सफल भयो टप कलेजेसहरूको, उहाँहरू कसैसँग इन्टरेक्ट गर्न छ भने please do let us know, कमेन्टमा गर्नुहोस्, हामी उहाँलाई पनि ल्याउन ट्राई गर्नेछौँ। र यति भन्दै अर्को सेसनमा अर्को खतरा गेस्टसँग हामी भेट्ने नै छौँ। आजको लागि we are signing off, guys, and remember guys, Easy Mind Learning is all about educating yourself, exploring yourself and empowering yourself. Thank you.